लडिहाल्छ नि।
त्यो बाबा अलि मजाले फोन समाउनु यसरी, अलि मजाले फोन समाउनु न। हौ यसरी, अँ यसरी।
सिधा पार्नु अरे तपाईँ।
के बाबा के भन्दै हुनुहुन्छ? सबै ठोकिने जति फ्याँकिदिनु।
अन्त फेरि अर्को किनिहाल्नु, ठोकिने जति फ्याँकेर।
अनि घरमा आएको पाहुनै चिप्लेर लड्यो अरे त, अनि त्यस्तो फालिदिने नि।
त्यो त फ्याँक्यो होला भाउजूले, के छ कि त्यहीँ। फेरि म टिपेर ल्याइदिइहाल्छु त्यहाँ नजिकमा फ्याँक्यो भने।
अनि
अरे होलीमा लगे मात्रै हो।
सबै एक चप्पल फेर्नु पर्ने छ, चिप्लो सबै चिप्लो भएको जति चप्पल।
म टिपेर ल्याइदिइहाल्छु अरे।
हजुर लसुन हुन्थ्यो अनि बहिनी लडेछ भने त्यो गरेर हेर्नु हुँदै थियो क्या। मलाई त हाँस पनि उठ्यो। ओ लड्यो पनि भनेन क्या, हेर्दो रहेछ क्या ढोकाबाट निस्केर यस्तो खिच्छ हाँस पनि। सानो हाँसै छैन त्यतिखेर। मान्छे चाहिँ लडेर है तिन पुतली उडिसक्यो, कसैले लडिस् पनि भनेन क्या त्यहाँनिर।
म त भित्र पकाउनु त हो।
बाबाले केही भन्नु भएन?
कसैले पनि केही भनेन नि, लडेर
सबैजना त्यतिकै फेरि हाँस उठेर मलाई त भरे आफै कहाँ लड्यो भने उनीहरू तर्सेर पुरा बान्नु लडेको अनि तर्सेर साथै थिएन होला सबैजनाको हाँस उठ्यो।
कम्ती गजब लडेको भए अब त अनि गन्डाङ गर्दै
त्यो जर्केन के के पो पानी ल्याउनलाई बोकेको थिएछ, त्यो जर्केन त बल्ल
टोइलेटको झर्केन हौ।
जर्केन चाहिँ
झर्केन।
हातले चाहिँ छोड्दिनँ क्या, फेरि उठेर चप्पल फेरि उता पनि जान्छ, फेरि ट्याम्मै त्यो जर्केन बजेर माथि तिन चार घरको मान्छेहरूले पनि सुन्यो होला कति।
एक एकवटा खाइदिउँ। लु यो पल्केछ पो अब।
बाबाको कारणले गर्दा यस्तो भयो। फेकेको चप्पल के किन लिएर आउनु भएको?
नफ्याँकेको भनेर नि
बिचरा माया लागेर होला नि।
नमस्ते सबैजनालाई ढोका।
नमस्ते ढोक दिया।
आज छुट्टी
आज हाफ छुट्टी।
अहिले आएको पढेर।
ल ल, अब धेरै हाँसी मजाक भयो।
अघि उल्टो र सुल्टो भएछ क्या, मेसिनमा पनि काम नगरेको।
म त त्यो जुत्ता लगाउँदै लगाउँदिनँ अरे।
हजुर,
अब त काबु अन्त त्यस्तै जोडेको होला र म त अनि के पाराको जोडेको होला, उल्टो र सुल्टो
त्यो पनि म लडेको देखेँ।
म त जोड्नु त जोडेको कि यसरी नै, तर यता उल्टो रहेछ।
देख्छु।
हेर न बाबाको त्यो बाबालाई कसरी फोन समाउनु भनेको, फोन समाउनु नि आउँदैन।
कहाँ
होइन, यहाँ भाउजूलाई सिलाएको लुगा हेर्छु पो नि, उल्टो र सुल्टो गाँसिहालेर अनि सिलाइसकेर फेरि खोल्छ र नि
ए के चिलाउनु हुँदैछ भाउजूले चाहिँ?
कहाँ हौ यो कट्टु बनाएको क्या,
कट्टु बनाएको।
कति गाँसेको अरे। माथिको चाहिँ उल्टो तलको चाहिँ सुल्टो पारेर
दिमाग धेर भएपछि यस्तै हो।
सिलाइरहँदै थियो अघि हेरेको। अनि म त त्यस्तै होला भएकै भने,
बनाइसकेपछि चाहिँ हेरेँ क्या,
अनि किन नभन्नु भएको त तपाईँले चाहिँ?
अनि त्यस्तै सिलाएको होला भनेर।
सजाइदिएको अरे मलाई।
मार्ने रहेछ आज।
ससुरा चाहिँ छेउमा बसेर हेरिरह।
के गर्छ
आज त्यसमा पनि नसुतिकन लाउने पेन बनाएको थिएँ, मुनि अस्ति घस्रा लगाएर सबै मुनि फटाइरहेको थियो, अनि त्यो बनाइदिएँ।
यस्तो पुरानो हौ जोडेको होला।
अन्त उल्टो रहेछ उल्टो जोडिहाल्यो। ठिक गर्दै थियो, फेरि खोल्नु परिगयो।
धन्न अलिक परेको।
हाम्रो बाबाको एउटा ह्याबिट चाहिँ साह्रै राम्रो छ है। अरूले जेसुकै गरोस्, राम्रो होस् नहोस्, तर भन्नु चाहिँ भन्दैन नै, हेरेर बस्छ त भन्नु चाहिँ भन्दैन।
के भन्छ हँसाएर हँसाएर गर्छ।
आज त म त हाँसेरै पागल हुन लागिसकेँ।
उहाँ कहाँ जानुलाई रेडी भएको बिचरा गाई धुने बेला भइसक्यो अब।
अब खोलिदिने काम छ। अहिले घाँस थपिदिएँ, अब खोलिदिने काम।
के हो नि यो?
त्यो कट्टु चाहिँ फेरि कता उल्टो सिलाउँदैछ भनेर हेर्नु भ्याइसकेको होला फेरि बुवाले चाहिँ।
काटेर त्यो जोडेको नि।
अनि त्यो हेर्नु न, उतै मात्रै हेरेको हेरेकै हुनुहुन्छ अनि भ्याइहाल्नुहुन्छ नि।
इलास्टिकको भाग चाहिँ उल्टो, उता तलको चाहिँ सुल्टो पारेको थियो र नि। अघि सकेको काम फुस्काउनु परिगयो फेरि। अहिले हँसाउनु मात्रै गर्छ।
भाउजू, ससुरालाई हँसाउने काम नगर्नु त।
हजुर, हाँस्नु बस्नु नि त कोही कोही बेला कति चाउरेर बस्नु।
आइया आइया, कसो कट्टु बनाउनु भएको, दाजुको कि तपाईँको?
नानीको हौ।
ए एरिसाको।
हेर्छलाई मै लगाइदिन्छु नि।
त्यसो दुई खालको बनाइदिँदैछ त।
कति हाँस्नु के छ।
फेरि उही नै मान्दैन दुई खालको, उसैलाई दुई खालको पर्दैछ। ए
बनाइदिएको दुःख मात्रै होला नि, लाउनु लाउँदैन नि उसले अहिले एकछिन भित्तामा।
भयो,
बनियो कि
हँसाउने काम मात्र गर्छ भन्नुहुन्छ बाबा।
सुन फिरेर कम्ती दुख्न त्यही गर्छ।
त्यहाँ दबाई लगाइहाल्नु है, मजाक नगर्नु नि बाबा।
ल ल ल।
न दबाईको नाम के अरे? दबाईको नाम के अरे
हेडफोन्समा पनि दिन्छ त्यो खालको निलो खालको दबाई।
कुलप्रसाद राई भन्नुपर्छ मलाई त जहीँ पनि।
बाबा? दबाईको नाम कुलप्रसाद राई, मेडिसिनको नाम
दबाईको नाम के पो अरे साँच्ची बिर्सिहालेँ नि।
सम्झिनु त एकछिन।
बिर्सिहालेँ।
बेटाडिन।
ए डे फाटिङ।
बेटाडिन हौ, तिन होइन, बेटाडिन।
बेर त छैन। उसको
बेटाडिन।
ऊ अर्को ऊ भए त यो दबाई छ भन्दाखेरि छ भन्ने थियो कि छैन भन्ने थियो।
के भन्छ दिदीले अहिले फोटो खिचेर पठाइदिनुहुन्छ तपाईँको फोनमा, यसो लगेर देखाउनु यो दबाई देऊ भनेर।
फोटो हेर्न आउँछ?
निस्क्यो भने निस्केन भने त के हेर्थ्यो, यादै हुँदैन नि। मेरो फोटो त खिचेर लगाएको खै कोही बेला भएछ।
आयो। बुवाकोमा पनि छ नि फेसबुकमा त, एड कि फेसबुकमा पठाइदिनु।
फेसबुक सेसबुकमा जान्नुहुन्न के?
ल त
फेसबुक अब चल्छ त नि, त्यो मोबाइल चल्छ त नि।
फेसबुक सेसबुक जान्नुहुन्न? यहाँ भाउजूको फेसबुकमा हालिदिनु अनि भाउजूले उता बुवाको फोनमा राखिदिनुहुन्छ।
वरपर म बोकेर हिँड्दिनँ नि, चल्दैन नै, बोल्दैन नै, न त्यो मोबाइल नै।
दिने नि नाम नेपाली। दाजुले पनि कहाँ छ भन्दै थियो त, त्यहीँ खोज्दा पनि भएको छ को हो त्यहाँ दुईटा एलिसालाई हेर्ने त हौ अब त।